नेपालको पुँजी बजार पछिल्लो समय घट्दो अवस्थामा रहे पनि प्राथमिक सेयर निष्कासन अर्थात् आईपीओले भने तीव्रता पाइरहेको देखिन्छ। केही समय अघि नेपालको राष्ट्रिय गौरवको आयोजना अप्पर तामाकोशीले सर्वसाधारणहरूलाई प्राथमिक सेयर निष्कासन गरेको थियो भने सामुदायिक लघुवित्त वित्तीय संस्था, सञ्चय कोषका सञ्चयकर्ताका लागि मध्य भोटेकोशी हाइड्रो पावर कम्पनी लगायतले सर्वसाधारणहरूलाई सेयर बजारको भिडमा प्रवेश गराएका थिए। यही भिडमा प्राथमिक सेयर निष्कासनका लागि थपिएको छ चौतारी लघुवित्त वित्तीय संस्था लिमिटेड। बुटवलमा केन्द्रीय कार्यालय रहेको चौतारी लघुवित्तले निष्कासन गर्ने 6 लाख कित्ता मध्ये संस्थाका कर्मचारीहरूलाई 9,300 कित्ता र सामूहिक लगानी कोषहरूलाई 30,000 कित्ता सेयर बाँडफाँड गरेर बाँकी रहेको 5,60,700 कित्ता सर्वसाधारणहरूको लागि निष्कासन गर्न लागेको हो। नेपाल धितोपत्र बोर्डबाट 2075 साल भाद्र 21 गते निष्कासन स्वीकृति पाएको लघुवित्तले बोर्डको नियमअनुसार स्वीकृति पाएको 2 महिनाभित्र निष्कासन गरिसक्नुपर्नेमा ढिलो गरी पुनः धितोपत्र बोर्डबाट 2075 साल कार्तिक 30 मा स्वीकृति लिई सेयर निष्कासन गर्न लागेको हो। लघुवित्तले सर्वसाधारणहरूको लागि 2075 मंसिर 19 गतेबाट न्यूनतम 50 कित्ता र अधिकतम 3000 कित्तासम्म सेयर निष्कासन गर्न लागेको हो। धितोपत्र निष्कासन बन्द छिटोमा मंसिर 23 गते र ढिलोमा पुस 19 गते बन्द गर्ने कम्पनीले आह्वान पत्रमा उल्लेख गरेको छ। पछिल्लो समय लघुवित्त कम्पनीहरूको साधारण सेयरमा सर्वसाधारणहरूको अत्यधिक आकर्षण रहेकोले मंसिर 23 गतेभित्र आवेदन बन्द हुने लगभग निश्चित जस्तै देखिन्छ। 2072 साल पुस 19 गतेबाट नेपाल राष्ट्र ब्याङ्कबाट स्वीकृति लिई सञ्चालनमा आएको लघुवित्तले हाल देशभर 51 शाखा मार्फत कारोबार गर्दै आएको छ। चालु आर्थिक वर्षको पहिलो त्रैमासिक वित्तीय विवरण अनुसार 12 करोड 60 लाख चुक्ता पुँजी भएको लघुवित्तको साधारण सेयर निष्कासन पश्चात चुक्ता पुँजी 18 करोड 60 लाख पुग्ने देखिन्छ। चालु आर्थिक वर्षको पहिलो त्रैमासिक वित्तीय विवरण अनुसार 37,48,000 खुद नाफा कमाएको लघुवित्तको जगेडा कोषमा 1 करोड 86 लाख रुपियाँ रहेको छ। Credit rating company ICRA Nepal लिमिटेडले आइपिओ ग्रेड 4 प्रदान गरेको छ, जसले संस्थाको साधारण सेयर औसतभन्दा कमजोर रहेको देखाउँदछ। धितोपत्र बाँडफाँड नियमावलीले सबै आवेदकहरूलाई कम्तीमा अनिवार्य 10 किता बाँडफाँड गर्नुपर्ने व्यवस्था बमोजिम धेरै किता सेयर आवेदन गरी बैंकमा पैसा थुपार्नुभन्दा न्यूनतम किता आवेदन गर्नु उचित देखिन्छ। नेपालको सेयर बजार सम्बन्धी ताजा जानकारीको लागि हाम्रो युट्युब च्यानल डिजिटल इन्टरटेनमेन्ट हबलाई लाइक, सब्स्क्राइब र कमेन्ट गर्न नबिर्सनुहोला।